Hello hello guys, good morning. अहिले चाहिँ बिहान भइसकेको छ, बिहानको टाइम, घाम लागिसकेको छ, चिसोले बल्ल बल्ल निस्केर आइयो। यहाँ घामहरू पनि अलिक लाग्यो, अनि त्यस पछाडि आइयो। यहाँ फेरि हिजोको पोखरीतिर भाइहरू फोटो खिच्ने भनेर आइरहेछन्, त्यही भएर यतै आइरहेको छु। तपाईँको बिहान कफी सफी खाइयो, कफीहरू खाएर निस्किरहेको छौँ फेरि एकछिन। अनि लगभग अब खानासाना एकछिन यहाँ घुम्ने, 10 बजी खाना बन्छ होला, खाना खाएर चाहिँ अनि निस्किन्छौँ। अथवा बाँकी अपडेट तपाईँहरूलाई दिन्छु म। आज चाहिँ तपाईँको बिहानको 7 बजिसकेको छ। हुन्छ, यहाँहरू सम्पूर्णलाई गुड मर्निङ र बाँकी भ्लग फेरि कन्टिन्यू गर्नेछु। अब यहाँबाट कति बजी निस्किन्छौँ, कति बजी हिँड्छौँ त्यो अपडेट गराउँछु। हुन्छ ल साथीहरू, यहाँहरू सम्पूर्णलाई शुभ बिहानीको शुभ प्रभात मर्निङ भन्न चाहन्छु। यहाँबाट चाहिँ बिहान बिहान हिमालको दृश्य हेर्नु न यस्तो है। भाइहरूको पोच फेरि सुरु भइसक्यो बिहानैदेखि। एउटै लोकेसन भयो भने खिचेको खिचै गर्छन् भाइहरूलाई कि फोटो भनेपछि। ल साथीहरू हुन्छ, हेर्नु न यहाँ सुन्दर दृश्य सङ्खुवासभा जिल्लाको मकालु हिमाल यस्तो मजाले देखिन्छ। तपाईँको उता साइड चाहिँ कुम्भकर्ण छ, यहाँबाट अलिक क्लियर देखिँदैन, मकालु चाहिँ एकदम छ्याङ्गै देखिँदो रहेछ। हुन्छ, ब्लगमा निरन्तर रहनुहोला, बाँकी अपडेट फेरि अब यहाँबाट निस्किँदाको म दिनेछु। बाटोमा त्यहाँ अर्को ठाउँ पनि जाने कुरा छ, हुन्छ हेर्दै गर्नुहोला है। अब बाँकी अपडेटहरू यस्तै यस्तै छ। यहाँनिर तपाईँको यतिखेर मौसम पानी आइदिएको भए सायद यो पोखरी पनि भरिएको हुन्थ्यो। र तपाईँको हिउँ अब हिमालमा चाहिँ अलिअलि जे भए पनि हेर्न पाइएको छ, तर जति डाँडा खाली नाङ्गो डाँडा देख्नु भएको छ, पानी आएको भए सायद यहाँ पनि हिउँ पर्थ्यो।
जमेको पानी हो।
ल ल त्यस्तै छ यहाँको अपडेटहरू है।
ल ल
यो हिउँ त नि तपाईँको उति नजिकै देखिँदो रहेछ ताप्लेजुङको, हेर्नु न, ए ताप्लेजुङको यो कसैले कुम्भकर्ण भन्छन्, कसैले कञ्चनजङ्घा, चिन्ने साथीहरूले कमेन्टमा लेख्नु होला। ल ल साथीहरू, यो पोखरीको उत्तर साइडबाट म भिडियो बनाउँदैछु। पानी तपाईँको सायद यहाँ अलिक पानी वर्षाको टाइममा चाहिँ यो भरिन्छ होला सायद, मलाई त्यस्तो लाग्छ। किनभने योभन्दा अगाडिको साथीहरूले बनाएको भ्लगमा पनि यो पानीहरू पर्छ जस्तो देखिन्थ्यो। यो पानी चाहिँ तपाईँको माथिको भाग निलो भएकोले गर्दा पानी नै निलो जस्तो देखिएको छ, तर क्लिन छ पानी। त्यहाँ तपाईँको भित्र त्यो मान्छेले चढाएको पैसाहरू सबै देखिन्छ होइन, तर यो माथि आकाश देखिएको हुनाले निलो जस्तो देखिएको छ परबाट चाहिँ। ल वरिपरि यसरी रेलिङ गरेको छ है। यो ठाउँ साथीहरूको भिडियोमा मात्रै हेर्थेँ, यहाँ भाइहरू चाहिँ पुरा आफ्नो पोजिसनमा फोटो खिच्ने, कोही खिचेको हेर्ने गर्दैछन्। हुन्छ ल, भ्लग कहाँसम्म हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु म, हेर्दै गर्नु होला। यो चरण तपाईँको यहाँ तल सानो बच्चा पनि रहेछ यहाँनिर, यो बच्चा हो होला सायद, त्यो परको माउ होला। चोरीहरू चाहिँ मजाले चरिरहेको छ यहाँ है, देख्न सक्नुहुन्छ।
यहीँ नजिकै नै रहेछ।
यहाँनिर यसरी चाहिँ यहाँ चरिरहेछ। यिनीहरूको चरन, यिनीहरूले के खान्छ त्यो चाहिँ मलाई अचम्म लागिरहेछ क्या भाइ। यो तपाईँको हेर्नु न, यस्तो नाङ्गे डाँडा छ, के खाइरहेछ क्या त्यहाँ?
त्यही सुकेको छ।
सुकेको झारहरू खाएर पनि यस्तो चिसोमा बाँच्दो रहेछ यो जनावर है।
अत्याधिक। ल
यो काटेर खान चाहिँ रोकथाम छैन नि गाई गोरु जस्तो
खै के छ हौ त्यो, अब छैन होला।
छैन है, नत्र भने कहाँ त्यसरी
त्यही त, यो के छ अब यो कुराहरू चाहिँ। यहाँ माथि हिँड्दैछौँ, यो माथि त्यो टुप्पीमा देख्दै हुनुहुन्छ नि, त्यहाँनिर जानुपर्ने। अब अहिले फ्या फ्या भयो म त, गाह्रो हुने रहेछ। ल गाइजहरू, म माथि पुगेपछि फेरि त्यहाँ बिचमा पुगेर यता अहिले जाँदै गरेको बाटो देखाउँछु। भाइहरू जाँदैछन्, म त सास बढ्नु थालेको, सक्दिनँ भन्दैछन्। गाह्रो पनि लास्टै नै हो। अब यो त हाइट त नि तपाईँको, अब यहाँबाट यो हाइटबाट पारिपट्टि ताप्लेजुङ देखिन्छ होइन। साथीहरू, सिँढी जस्तो छ है, एउटा मान्छे माथि पुगिसके। सबैभन्दा लद्दु म भएँ होइन, हिँड्न सक्ने स्थिति छैन। हेर्नु न, ऊ त्यो तल बाइक कुद्दै गरेको ठाउँ, त्यहाँबाट यस्तो आएको त मलाई चाहिँ गाह्रो भयो। भाइहरू चढ्दै हुनुहुन्छ, म यति आइपुग्दै स्या स्या भएँ है। यस्तो क्या घरिघरि त अक्सिजनै लिन गाह्रो क्या, त्यो अलिकति हाइट भएर होला, धपेडी पनि हुने है, अनि गाह्रो छ यार। केटाहरू माथि चढे, अब म चाहिँ बिसाउँदै बिसाउँदै जान्छु। ल साथीहरू, यस्तो छ बाटो, माथि आइपुगेँ, लास्टै गाह्रो भयो। भाइहरू गइसके माथि, ठाडै उकालो छ। अब बाँकी चाहिँ माथि पुगेर देखाउँछु ल। ल साथीहरू, यति हाइटमा आइसक्यो, बाटो त्यही हो। यहाँ तल बस्ने जुन ढुङ्गाको देख्नुपर्छ, यहाँ पनि त्यस्तै छ। कोही भाइ सुतिरहेछन्, कोही बसिरहेछन्, कोही उस पर गएर पारिपट्टि हेर्दैछन् होइन। हामी यहाँ बसिरहेछौँ। अब त्यहाँ पुगेर त्यहाँदेखि पारिपट्टि कस्तो देखिन्छ त्यो पनि देखाउँछु, हेर्दै गर्नुहोला। एकदमै गाह्रो गाह्रो गाह्रो। यहाँ हेर्दा केही देख्नुहुन्छ हुन्न, तर लास्टै हाइटमा रहेछ यो। हेर्नु न, अब हिमाल त आमुने सामुने जस्तो भइसक्यो तपाईँको, यति टाढो ठाडै उकालो छ तल चाहिँ। यहाँ चाहिँ मेरो त झोला पनि भएकोले गर्दा नि गाह्रो छ मलाई। यो झोला चाहिँ यहीँ राख्छु होला हौ म, यो के बोकिराख्नु होइन, यो झोलालाई यहीँ राखेँ। ज्याकेट पनि खोलेँ मैले। अहिले चाहिँ यहाँ घाम लागिरहेछ, घाम लागेको कारणले, यो घाम लागेकोले गर्दाखेरि अहिले गर्मी गर्मी नै भएको छ। मौसमले चाहिँ साथ दियो साथीहरू, तर यहाँ अब
रिँगाटा लाग्यो मलाई त,
धेरै हाइट भएर
अक्सिजन नपुगेर कि।
यस्तो गर्मी छ। भाइ रिँगाटो चलो भन्दै लाग्नुभयो। एकचोटि चाहिँ म चाहिँ खासै त्यहाँबाट अवलोकन गर्छु। ल यस्तो छ, यो त निकै हाइट छ, यो मलाई लाग्छ निकै राम्रै हाइट छ यो। सायद अहिले पानी सानी परेको भए यहाँ हिउँले छोप्थ्यो होला। यहाँ यस्तो छ। ल साथीहरू, भाइ नसकेर तल जानु, उतै बस्नुपर्छ। यहाँ चक्कर लाग्यो भनेर यहाँ हुनुहुन्छ, अनि अरू भाइहरू यता छन्।
यो चढ्ने ठाउँै हो भाइ हो। अनि यस्तो ध्वजा पटका छ। लु हेर्नुहोस् हिमाल यहाँबाट।
ताप्लेजुङ बजार देखाइदिनु, ताप्लेजुङ बजार।
खोइ त्यही हो त।
त्यही हो ताप्लेजुङ
अब यो म चाहिँ कहाँसम्म चिन्दिनँ, भाइहरू ताप्लेजुङ बजार भन्छन् यहाँबाट।
हो, यो ताप्लेजुङ हो।
ल हेर्नु होला, यहाँ झुरुप्प घरहरू छ। ल यतिकै त्यही हो त भाइ ताप्लेजुङ बजार।
त्यही हो।
ताप्लेजुङ बजार अरे हिमालहरू यसरी छ सेताम्मे। हिमाल पनि पहिला हेरी त धेरै पग्लिसकेको छ नि, धेरै पग्लेको छ। ल फाइनली साथीहरू यहाँ माथि पनि आइयो, आउन सफल भइयो, आएर यहाँको अवलोकन दृश्यहरू गर्न सकियो। ल तपाईँहरूलाई मैले जतिजना आउनुभएको छैन यहाँबाट एकदम नजिकबाट तपाईँहरूलाई यहाँको दृश्य अवलोकन गराएको छु। तपाईँ हेर्न सक्नुहुन्छ यो ताप्लेजुङको हिमाल, यो तपाईँको सङ्खुवासभाको हिमाल। हेर्नुहोस् आमुने सामुने देखिन्छ। हुन्छ ल, अब लगभग हामी यहाँबाट जान्छौँ। गइसके पछाडि भनेको बाँकी तपाईँहरूलाई अरू अपडेटहरू गराउने नै छु। भ्लग हेर्दै गर्नुहोला र अरू भरे कहाँ बस्छौँ के गर्छौँ सबै कुरा तपाईँहरूलाई दिन्छु जानकारी, हेर्दै गर्नुहोला। ल फाइनली साथीहरू अब यो ठाउँमा आइयो। आएर अब हामी यहाँबाट चाहिँ दृश्यहरू पनि हेरियो, पारिपट्टि ताप्लेजुङ पनि हेरियो र अब हामी फर्किँदैछौँ। भ्लगमा निरन्तर रहनु होला। अब यहाँबाट चाहिँ तपाईँको ठाडै ओह्रालो झर्नुपर्ने छ है। जस धेरै पहिलादेखि आउने सोच थियो, आज चाहिँ यो सोच सफल भएको छ र तपाईँहरूलाई पनि देखाउन पाएँ मैले, यहाँको अपडेटहरू गराउन पाएँ। ल मेरो ब्याग चाहिँ यहाँ थियो, अब यहाँ बाहिर म रहेको छु अन्तिममा। अब लाग्यो, बाँकी अपडेट तपाईँहरूलाई तल बजार पुगेर गर्छु ल। त्यस्तै हुन्छ भाइ, अक्सिजन लिन गाह्रो हुन्छ नि त। ल ल बाई।
गाइजहरू फाइनली हामी यो गोफापोखरीबाट हिँडिसक्यौँ, निस्किसक्यौँ साथीहरू। अब यहाँको टुर हामीले लगभग आज कम्प्लिट गरेर एकछिन नाइट बसेर निस्किसक्यौँ। हुन्छ, बाटोमा बाँकी अपडेट दिँदैछु, हेर्दै गर्नु होला। साथीहरू अब अरू पनि आफ्नो बाटोको कुराहरू हेर्दै गर्नु होला।
यहाँ बरफ
फाइनली साथीहरू हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ। भाइहरू अगाडि अगाडि छन् र हामी पछाडि पछाडि छौँ। अर्को दुईजना भाइहरू अझै अगाडि निस्किसकेका छन्। ल साथीहरू ब्लगमा निरन्तर रहनु होला, बाँकी अपडेट फेरि पनि दिँदै जानेछु, हेर्दै गर्नु होला। ल है साथीहरू, यहाँबाट हामी हिँडिसक्यो। गोफापोखरि यो हो होइन।
होइन, यस्तो बाटो त मैले देखेको थिइनँ यस्तो साह्रो त।
यस्तो बाटोबाट यो भिरको पाटै पाटो पाटै पाटो हुँदै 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 हुँदै
लास्टै भिड मैले पनि
काठमाडौँ पनि गइयो होइन, काठमाडौँ पनि यस्तो।
सट्टै यहाँ आइएछ। एकछिन बसेर चाहिँ
छैन लास्टै भिरमा खोलेको रहेछ बाटोको।
ल है साथीहरू,
बनाएको पो रहेछ पहिलेको
अब यहाँबाट फेरि यस्तो भिड छ, जानुपर्ने बाटो।
कता हो?
हेर्दै गर्नु होला, अपडेट दिँदै गर्छु म।
यो
ल कटुसको फेदमा यो कटुस टिपेर यही हो, यहाँ ढुङ्गा पछार्दै ए माल यस्तो हुँदो रहेछ यहाँ कटुस।
बच्चालाई चिप्लाइयो नि त,
थाहा थियो त।
फेरि चिप्लाइयो नि त।
ल साथीहरू कटुस पाकेर पटपट्टि फुट्यो। यहाँ चाहिँ कटुस छ क्या यहाँ। यो चाहिँ तपाईँको अब हात काँडै काँडा छ, यहाँ यसरी हाने यसरी बुरबुरी झर्छ क्या। ए यहाँ झरो होइन,
कहाँ त अरे
यो चाहिँ खाने हो क्या। यसको भित्रभित्र बाहिर त यस्तो काँडा छ नि, काँडाभित्र हुन्छ यो चिज।
दाजु मलाई एउटा चाख्न दिनु, चाख्न दिनु खनाएको चाहिँ कस्तो रहेछ म भन्छु हो र, त्यो त मलाई देखाउनु
दामी हुँदो रहेछ नि। ए भाइ खाँदैछन् कटुस।
कस्तो दामी हुँदो रहेछ।
हेलो हेलो साथीहरू, ल फाइनली हामी चाहिँ अघि तपाईँको उहाँ गोफापोखरीबाट यो तपाईँहरूले मेरो योभन्दा अगाडिको नुनढाकी तातो पानी भ्लग हेर्न सक्नुहुन्छ। यहाँको स्विमिङहरूको विषयमा मैले त्यो भ्लग बनाएको छु। ठ्याक्कै अहिले हामी लोकेसन बाटो त्यही पर्ने हुनाले यहाँ त्यो भाइहरू हेर्दैछन्। त्यो भाइहरूले चाहिँ यहाँ नआएको फर्स्ट टाइम आएकोले घुमेर जाने भनेर यहाँ निस्क्यौँ र यसलाई पनि थोरै जोडेको छु, हेर्नु होला होइन। भाइहरू पानी चाहिँ रहेनछ अहिले, गर्मीमा हुन्छ होला सायद पानी, अहिले जाडोले गर्दा पानी सुकाएको हो कि के हो। भाइहरू हेर्दैछन्, पानी रहेनछ भन्दैछन् होइन। यहीँ हो पहिला स्विमिङ गरेर गएको चाहिँ। अब भनाइ चाहिँ तातो पानी छ, तर तपाईँको यो पानी त चिसो आउँछ। पहिला पहिला परपूर्वकालमा यो धार्मिक स्थल पनि भएको कारणले सायद पानी तातो आउँथ्यो कि के थियो होइन। यहाँ सबै यति जोडेको छु, हेर्नु होला साथीहरू। यहाँ धाराहरू छ है। ल ल साथीहरू, फाइनली तातो पानी नुनढाकी पनि आइपुग्यो। यही भ्लगमा सबै कुरा सम्पूर्ण तपाईँहरूलाई जोडेको छु, हेर्दै गर्नु होला है। के छ भाइ खबर खबर?
हामी टक्कै आज
भाइहरूको के छ हौ, बोल्दैनन्, सब ओइलेको साग जस्तो भइरहेछ नि। बाइकमा राम्रै कुदाइ भयो नि त।
पर
यहाँ यस माछा अवलोकन गराइ हुँदैछ। भाइ के छ?
माछा हेरिँदैछ है हामी।
माछालाई चामल हाल्न आँटेको होइन त हामीले। ल साथीहरू, यहाँ माछा हेर्ने भएर यहाँ चामल हाल्न खोज्दैछौँ।
माछालाई खाजा खुवाएर जाने कुरो हो।
ल ठिक छ। ल साथीहरू त्यत्रो माथिको छ। ल फाइनली गाइस हेलिकप्टर आयो। खोइ खोइ हेलिकप्टर यहाँ रहेछ है।
चाइनाबाट आएको यो हेलिकप्टर
लु हेलिकप्टर आमा
काठमाडौँ जाँदैछ।
आवाजै छैन।
कति माथि छ त यो चाहिँ साथीहरू, रियली हेलिकप्टर र यो माथि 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 कति माथि छ। ए ए यो हेलिकप्टर
योबाट पुरा पहाड देख्छन् है।
यत्रो मलाई
माछा हेर्नलाई बसेको हेर भाइहरू,
यहीँ हालिदिउँ न, यहाँनिर मजाले देखिन्छ।
माछा हेर्ने भएर ल है यहाँ माछा हेरौँ है, माछा हेरौँ माछा।
उफ्रियो के त
खोइ हो भाइ माछा यहाँ कुनामा क्या एकैछिन यता जम्छ क्या, त्यता बगाउँछ नि त ऊ बगायो क्या।
यता पनि हाल्नु पऱ्यो अलिकति त्यहीँ गइहाल्छ अनि।
यहाँ हाल न हौ भाइ माछा हेरौँ यहाँ।
त्यताको त बगाइहाल्यो, यतै चाहिँ हाल्नु पर्ने रहेछ।
खोइ त हौ माछा चाहिँ कताको?
उता छ नि त्यो, उता हालिदियो।
यता धम्का धम्का हालेको
यहाँ रहेछ नि त।
ए खोइ
यता आयो यता। यहाँ हाल न, यहाँ हाल न।
यहाँ
हाल हाल भाइ माछा खोइ
यहाँ छेउमा गयो भने त यत्र नै आउँदैन।
आउँछ, के गर्नु आउनु? ए देख्नु भएन? ल हेरौँ है माछा, गाईचहरू माछा। ए भाइ के गर्दैछौ तिमी? ल यहाँ चाहिँ पोखरीभित्र माछा यसरी रहेछ होइन।
यता यता
ए यता छेउमा यहाँ चाहिँ हाल्नु त, यो कुनामा धेरै रहेछ।
आमामा कत्रो कत्रो निस्किन्छ हौ। यो कति पर्छ यो याकको घि?
ल साथीहरू चौरीको छुर्पी
1000 1 लिटर सानो बट्टा कत्रो बट्टा हुन्छ खै?
यसरी चाहिँ सिलसिल माला बनाएर राखेको छ त्यो खाजाहरू पाउने ठाउँमा होटलमा।
हजुर यो सानो। ए हेर्न हुँदैन किन? खोलेर
हेर्दा पनि आँखा लाग्ला, नहेरौँ।
खोलेर हेरेर पो लाने हो त लाँदाखेरि।
ल चौरीको घिउ सोध्दैछन् भाइ, घिउ खानु त भाइ छेरिन्छ। के छैन अरे? के कसी कुटी खोजेको छैन अरे?